पहलगाम आक्रमणको 15 दिनपछि पाकिस्तानमा भारतको मिसाइल हमला, कम्तीमा 30 देखि 40 जनाको मृत्यु। भारतको 5 फाइटर जेट खसालेको पाकिस्तानको दावी। राति 1:05 सुरु गरेको थियो भारतले पाकिस्तानमा आक्रमण। भारतको मिसाइल आक्रमणमा कति मारिए, दुई देशका फरक फरक दावी। युद्धतिर भारत पाकिस्तान दुवैतर्फ एकै दिन कम्तीमा 36 जनाको मृत्यु भएको दावी। भारतको हवाई आक्रमणपछिको पाकिस्तानको स्थिति के कस्तो रहेको छ आजकै समाचारमा हेर्नुहोस्। हवाई हमलापछि पाकिस्तानको पन्जाब प्रान्तमा विद्यालयहरू बन्द, परीक्षा पनि स्थगित। भारतको हवाई हमलापछि पाकिस्तानका प्रधानमन्त्रीले भने कायरतापूर्ण आक्रमणको जवाब दिन्छौं। बाथरुममा लडेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड घाइते, टाउकोमा गम्भीर चोट। घरमा होइन मध्यरातमा लाकुरी भन्ज्याङको टेरेस रिसोर्टमा लडेका थिए प्रचण्ड। बाथरुममा लडेको भनेर झुट बोलेको दावी। माओवादीका अध्यक्ष प्रचण्डले बोलाएको बैठक अन्तिम समयमा स्थगित। विद्यालय शिक्षा विधेयकप्रति आशंका जनाउँदै शिक्षक महासंघले दियो आन्दोलनको चेतावनी। प्रतिनिधि सभामा सांसदहरूले उठाए भारत पाकिस्तान तनावको विषय, के के विषयमा छलफल भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। नवराज नेतृत्वको समितिले भोलि नयाँ चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्दै राजावादीले फेरि कडा आन्दोलन गर्ने। मिडियाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको असन्तुष्टि। राष्ट्रपतिले उद्घाटन गरे इलेक्सन, यो नेपाली भाषा होइन, यसरी बोल्न पाइँदैन। भारत पाकिस्तानलाई स्वयं रहन संयुक्त राष्ट्रसंघको अपिल। भारत र पाकिस्तानलाई चीनको आग्रह, हामी चिन्तित छौं, स्वयं हौ। हवाई हमलापछि भारतीय एयरलाइन्सहरूको ट्राभल एडभाइजरी, कयौं उडान रद्द। पाकिस्तानमाथि भारतीय हमला खेदजनक छ भन्दै चीनको आपत्ति। नेपाल विद्युत प्राधिकरण घाटामा बनेको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले माग्यो ऊर्जा मन्त्री दीपक खड्कासँग जवाब माग। पाकिस्तानी सैन्य टोलीको नेपाल भ्रमणको समयबारेमा एनपी साउदको असन्तुष्टि। चिकित्सकहरू 35 दिनदेखि निरन्तर आन्दोलनमा। धितोपत्र बोर्ड अध्यक्ष श्रेष्ठले कमिसन मागेको विषयमा छानबिनका लागि सभामुखबाट रुलिङ होस् भन्दै माओवादीका सांसद माधव सापकोटाले भने भारतीय आक्रमणमा आतंकवादी मानिने मसुद अजहरको परिवारका 10 सदस्य मारिए। पाकिस्तानी सैनिक भ्रमण यो बेलामा उपयुक्त थिएन भन्दै एनपी साउदको भनाई। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे युरोप भ्रमण रद्द। मल नदी र सरकारले किसानमाथि अन्याय गरेको सांसद प्रभु शाहको आरोप। माओवादीको प्रश्न, विद्युत प्राधिकरणलाई निजीकरण गर्न खोजेको हो, कुशासनको जिउँदो नमुना सिंहदरबार गेटमा देखिन्छ भन्दै प्रकाश ज्वालाको भनाई। शिक्षक महासंघको आशंका, ऐन निर्माणमा फेरि षड्यन्त्र त भएको छैन। बानेश्वरमा लघुवित्त पीडितहरूको प्रदर्शन। वडाध्यक्षले कर्मचारी र व्यवसायीमाथि हातपात गरेपछि पोखरामा तनाव। वडाध्यक्षले गरे कर्मचारीमाथि हातपात। पोखरा महानगरको कामकाज ठप्प। मेरिटोक्रेसीको आधारमा गभर्नर नियुक्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। सरकार भागभण्डामा केन्द्रित भएको आरोप। कमिसनखोर धितोपत्र बोर्डका अध्यक्षमाथि कारबाही होस् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद कार्कीको भनाई। पाकिस्तानमा भारतको आक्रमणबारेमा अमेरिकाले भन्यो यो लाजमर्दो कुरा हो। गभर्नर नियुक्तिको विषय संसदमा प्रवेश। मलेसिया कामदार पठाउन मेनपावर व्यवसायीबीच सिन्डिकेटको प्रयास। सर्वसाधारणलाई सिंहदरबारको गेट खुला गर्न प्रकाश ज्वालाको माग। अन्तर्राष्ट्रिय उडान माग गर्दै भैरवा विमानस्थलको गेटमा व्यवसायीको धरना। मकवानपुरको रक्सीराङमा जीप दुर्घटना, 9 जना घाइते। विद्यार्थी संगठनहरू साझा मुद्दा बनाएर सँगसँगै अगाडि बढ्नुपर्छ भन्दै स्वास्थ्य मन्त्री पौडेलले भने सुनको मूल्य तोलामा 1700 रुपैयाँले बढ्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ यसबारेमा महत्त्वपूर्ण जानकारी। अब स्वास्थ्य बीमाको अनलाइन नवीकरण पेमेन्ट वालेट र कनेक्ट आइपिएसबाट गर्न सकिने। कश्मीरमा अज्ञात विमान दुर्घटनाग्रस्त, स्कुल भवनमा खस्यो। युवा संघको विवादले पर्वतमा झडप। एमाले प्रदेश सदस्य पौडेल घाइते। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पहलगाम आक्रमणको 15 दिनपछि पाकिस्तानमा भारतले मिसाइल हमला गरेको प्रसङ्गबाट। पहलगाम आक्रमणको 15 दिनपछि भारत सरकारले पाकिस्तानमा मिसाइल हमला गरेको छ। भारतीय सेनाका अनुसार पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरका आतंकवादी क्षेत्रलाई लक्षित गरी मिसाइल आक्रमण गरिएको हो। यो आक्रमणलाई भारतीय सेनाले अपरेसन सिन्दूर नाम दिएको छ। भारत सरकारले जारी गरेको बयानमा भनिएको छ, यस अपरेसनमा पाकिस्तान र पाकिस्तानद्वारा कब्जा गरिएको कश्मीरमा रहेका आतंकवादी संरचनालाई निशाना बनाइएको छ, जहाँबाट भारतमाथि आतंकवादी हमलाको योजना बनाएर कार्यान्वयनमा ल्याएको थियो। भारतीय अनलाइन the भास्करका अनुसार भारतले आतंकवादीहरूलाई लक्षित गरी मुजफ्फराबाद, बाग, गुलपुर, कोटली, भिम्बेर, सियालकोट, मुरिदके, चक अमरू र बहावलपुरमा एयर स्ट्राइक गर्दा 30 जनाको मृत्यु भएको जनाएको छ भने रोइटर्स समाचार एजेन्सीका अनुसार पाकिस्तानमा सीमावर्ती क्षेत्रहरूमा गोलाबारी र विस्फोटका रिपोर्टहरू आएका छन्। भारत र पाकिस्तान बीचको सम्बन्ध 22 अप्रेलमा जम्मू कश्मीरको पहलगाममा पर्यटकहरूमाथि भएको हमलापछि तनावपूर्ण भएको छ। सो हमलामा एक नेपाली सहित 26 जनाको मृत्यु भएको थियो भने सो आतंकवादी आक्रमणमा पाकिस्तानले सघाएको र युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप भारत सरकारले लगाएको थियो। भारतीय सेनाले एक्स अकाउन्टमा लेखेको छ, पाकिस्तानले फेरि एकपटक युद्धविराम सम्झौताको उल्लङ्घन गरेको छ। भारतीय सेनाले यसको उचित तरिकाले जवाब दिइरहेको छ। भारतले 9 स्थानमा आक्रमण गरेको भनिए पनि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले 5 स्थानमा आक्रमण भएको एक्स अकाउन्टमा लेखेका छन्। महिला र बालबालिका पनि मारिएको दावी गरिएको छ। यसबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले भारतले लगाएका आरोपहरूको खण्डन गर्दै भारतले गरेको आक्रमणको उचित जवाब दिने समेत बताएका छन्। सामाजिक सञ्जाल एक्स अकाउन्टमा उनले लेखेका छन्, भारतले पाकिस्तानका स्थानमा कायरतापूर्वक आक्रमण गरेको छ। पाकिस्तानलाई यस युद्ध कार्यको कडा जवाब दिने पूरा अधिकार छ र जवाब दिँदैछ। उनले पाकिस्तानका सम्पूर्ण जनता पाकिस्तानी सेनासँग एक भएर उभिएका र देशको मनोबल उच्च भएको पनि उल्लेख गरेका छन्। पाकिस्तानका प्रधानमन्त्रीले भनेका छन्, पाकिस्तान र पाकिस्तानी सेनालाई थाहा छ कसरी दुश्मनसँग व्यवहार गर्नुपर्छ। हामीले कहिले पनि शत्रुलाई उसको उद्देश्यमा सफल हुन दिने छैनौं। पाकिस्तानका रक्षामन्त्री ख्वाजा आसिफले भारतले आतंकवादी ठेगानामा आक्रमण गरेको प्रचार गरे पनि सर्वसाधारण नागरिकको बस्तीमा आक्रमण गरेको बताएका छन्। भारतको आक्रमणबाट एक महिला र एक बच्चा समेत मारिएको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय मिडियाहरूलाई घटनास्थलमा आएर हेर्न पनि अनुरोध गरेका छन्। उनले भनेका छन्, उनीहरूले भारतले दावी गरेका छन् कि आतंकवादी ठेगानाहरूलाई निशाना बनाएका छन्। म अन्तर्राष्ट्रिय मिडियाहरूलाई आग्रह गर्छु कि ती सबै स्थानहरू आफाएर हेर्नुहोस् र आतंकवादी ठेगाना थिए वा नागरिक बस्ती, ती ठाउँहरूमा हाम्रो दुईवटा मस्जिद पनि थिए। एक बालक शहीद भएको छ, एक महिला शहीद भएकी छन्। मसँग हाल मृत्युको संख्याको अपडेट छैन, तर यी 7वटा पुष्टि भएका मध्ये टार्गेट मध्ये 2 कश्मीरमा र 5 पाकिस्तानमा छन्। यी सबै निशाना नागरिक बस्तीमा थिए भन्दै उनले बताएका छन्। त्यसैगरी प्रत्यक्षदर्शीहरूले के भनेका छन् त? बीबीसीसँगको कुराकानीमा केही प्रत्यक्षदर्शीहरूले आक्रमण भएका स्थानहरूमा हालको अवस्थाबारेमा बताएका छन्। मुजफ्फराबादका बासिन्दा शहबाजले भनेका छन्, हामी आफ्ना घरहरूमा गहिरो निन्द्रामा थियौँ। अचानक विस्फोटका आवाजले हामीलाई झस्कायो। अहिले हामी परिवार, महिला र बालबालिका सहित बाहिर छौँ र सुरक्षित स्थानको खोजीमा छौँ। उनका अनुसार सहरमा त्रासको वातावरण छ। अझ धेरै हमला हुन सक्ने त्रासमा उनीहरू छन्। मुजफ्फराबादमा बिलाल मस्जिद नजिकै आक्रमण भएको स्थानका बासिन्दा मोहम्मद वहिदले गहिरो निन्द्रामा रहेका बेलामा पहिलो पटक विस्फोटले आफ्नो घर नै हल्लिएको बताएका छन्। उनले भनेका छन्, म तुरन्त बाहिर दौडेँ, अरू पनि बाहिर निस्केको देखेँ। हामीले के भइराखेको छ भन्ने बुझ्न नपाउँदै थप 3वटा मिसाइल खसे, जसले सिङ्गो क्षेत्रमा आतंक फैलिएको छ। वहिदका अनुसार आक्रमणमा परी दर्जनौं महिला र पुरुष घाइते भएका छन् भन्दै बताइएको छ। पाकिस्तानी सेनाले पनि 5वटा भारतीय जेट खसालेको दावी गरेको छ। अहिलेसम्म म तपाईहरूलाई पुष्टि गर्न सक्छु कि 5 भारतीय विमान, जसमा 3 राफेल, 1 SU-30 र 1 मिग-29 र 1 हेरोन ड्रोन पनि खसालिएको छ। पाकिस्तानको सैन्य प्रवक्ताले अहमद शरीफ चौधरीले रोइटर्सद्वारा सार्वजनिक भिडियोमा भनेका छन्। बीबीसीका अनुसार भारतले पाकिस्तानको यस दावीबारेमा अहिलेसम्म कुनै पनि जवाब दिएको छैन। यद्यपि भारतको प्रेस सूचना ब्युरो पीडीआईले आफ्नो फ्याक्ट चेक अकाउन्टको प्रयोग गरी पाकिस्तानको सैन्य दावीको खण्डन गरेको छ। सोसल मिडियामा आएका पोस्टहरूमा पाकिस्तानले भारतीय सेना ब्रिगेड मुख्यालय नष्ट गरेको दावी गरेको छ, जुन गलत भएको पीआईबी फ्याक्ट चेकले जिकिर गरेको छ। त्यसैगरी पाकिस्तानमा मिसाइल आक्रमण बारेमा भारतले औपचारिक रूपमा बोलेको छ। भारतले यसलाई जम्मू कश्मीरको पहलगाममा अप्रेल 22 तारिकका दिन भएको आतंकवादी हमलाको जवाब भनेको छ, जसमा एक नेपाली सहित 26 जनाको विभत्स हत्या भएको थियो। यसबारेमा आज दिउँसो पत्रकार सम्मेलन गरी भारतको विदेश मन्त्रालयले पहलगाम घटनामा पाकिस्तानको भूमिका रहेकाले बुधबार आक्रमण गरिएको स्पष्टीकरण दिएको छ। त्यसको जवाबमा अपरेसन सिन्दूर चलाएर आतंकवादी संगठनका अड्डालाई लक्ष्य गरी आक्रमण गरिएको मन्त्रालयले बताएको छ। भारतीय सेनाकी कर्नेल सोफिया कुरैशीले बुधबार राति 1:05 देखि 1 बजेको बीचमा पाकिस्तानी भूभागमा मिसाइल आक्रमण गरिएको दावी गरेकी छन्। 7 मे 2025 को राति 1:05 देखि 1:30 बजे बीच भारतीय सशस्त्र बलले गरेको अपरेसन सिन्दूर 9 अड्डामा लक्ष्य राखिएको थियो। ती सबै अड्डाहरू नष्ट भएका छन्, उनले भनेकी छन्। उनले पाकिस्तानमा 3 दशकदेखि आतंकवादी संरचना निर्माण भइरहेको र त्यहाँ आतंकवादी संगठनका भर्ती केन्द्रहरू, तालिम केन्द्र, लन्च प्याड सञ्चालित रहेको बताएकी छन्। भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीले कश्मीरको सामान्य अवस्थालाई खलल पार्ने उद्देश्यले त्यस दिन आतंककारीहरूले पर्यटकलाई लक्षित गरी आक्रमण गरेको समेत बताएका छन्। उनले कश्मीरमा भएको उक्त आक्रमणमा पाकिस्तानको भूमिका रहेको प्रमाण भारतसँग रहेको पनि दावी गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। पहलगाम आक्रमणको जिम्मेवारी रेसिस्टेन्ट फ्रन्ट RTF भनिने समूहले लिएको थियो भने यो समूह लस्कर ए तैयबसँग जोडिएको छ। त्यसकारण पाकिस्तानको सम्बन्ध स्पष्ट रूपमा स्थापित भएको छ, उनले भनेका छन्। पहलगाममा भएको आतंकवादी आक्रमणबारेमा विश्वव्यापी चिन्ताका बावजुद पनि पाकिस्तानले आफ्नो भूमिबाट सञ्चालित आतंकवादी सञ्चालनहरूलाई नष्ट गर्नका लागि कुनै पनि कारबाही नचलाएकाले पनि उक्त आक्रमणमा उसको भूमिका प्रष्ट हुने मिश्रीले बताएका छन्। यद्यपि भारतले आज बिहान पाकिस्तानको उत्तर पश्चिमी क्षेत्रमा गरेको मिसाइल आक्रमणपछि दुवै देशले मृतक संख्याबारेमा फरक फरक दावी सार्वजनिक गरेका छन्। घटनापछि भारत पाकिस्तान सम्बन्धमा थप तनाव देखिएको छ। भारतको रक्षा मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार यो आक्रमणमा पाकिस्तानी भूमिमा रहेका आतंककारी लुकेर बसेको आशंकामा गरिएको लक्षित सैन्य कारबाही हो। भारतले उक्त आक्रमणमा 10 जना आतंककारी मारिएको दावी गरेको छ भने भारतीय पक्षले कुनै पनि नागरिक क्षति नभएको पनि उल्लेख गरेको छ। तर पाकिस्तानले भने भारतको यो कारबाहीलाई गम्भीर उक्साहटपूर्ण आक्रमण भनेको छ। पाकिस्तानको अन्तर्राष्ट्रिय मामिला मन्त्रालयका प्रवक्ताले दिएको जानकारी अनुसार मिसाइल आक्रमणमा 45 जनाको मृत्यु भएको छ, जसमा 18 जना महिला र बालबालिका सहित सर्वसाधारण छन् भने 12 जना सुरक्षाकर्मी रहेका छन्। घटनामा कम्तीमा 25 जना घाइते भएको पनि बताइएको छ। स्थानीय समयअनुसार बिहान 3:30 बजेतिर भएको उक्त आक्रमण खैबर पख्तुनख्वा प्रदेशको एक क्षेत्रीय सशस्त्र शिविर नजिक केन्द्रित थियो भने घटनास्थलमा सञ्चारकर्मीको पहुँच प्रतिबन्धित भएकाले मृतकको संख्या स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि घटनाबारेमा विवरण दिँदै फरक फरक मृत्यु संख्या उल्लेख गरेका छन्। बीबीसीले स्थानीय स्रोतलाई उद्धृत गर्दै 38 जना मारिएको रिपोर्ट गरेको छ भने अल जजिराले 40 जनाको मृत्यु र 26 घाइते भएको उल्लेख गरेको छ। रोइटर्सले दुई सैनिक अधिकारीहरूलाई उद्धृत गर्दै मृतक संख्या 30 देखि 50 को बीचमा हुन सक्ने बताएको छ। हवाई आक्रमणपछि पाकिस्तानको स्थिति कस्तो छ तपाईहरुले स्क्रिनमा केही तस्बिरहरू देखिरहनु भएको छ। पाकिस्तानको हालत यस्तो रहेको छ। पाकिस्तानको पन्जाब प्रदेशमा विद्यालयहरू बन्द गरिएका छन्। उत्तर प्रदेशकी मुख्यमन्त्री मरियम नवाज शरीफले जनसुरक्षाको दृष्टान्त अथवा दृष्टिले प्रशान्तभरका शिक्षण संस्था बन्द गरेको समेत घोषणा गरेकी छन्। अल जजिराका अनुसार शरीफले विश्वविद्यालय र कलेजहरूमा हुने परीक्षा पनि स्थगित गरिने बताएकी छन्। तर अन्तर्राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन हुने परीक्षाहरू भने यथावत रहनेछन्। पहलगाम आक्रमणको 15 दिनपछि भारत सरकारले पाकिस्तानमा मिसाइल हमला गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। भारतले अपरेसन सिन्दूर नाम गरेको हमलापछि बालबालिकासहित दुवै देशका नागरिकहरू मारेको खबर आउन थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाथरुममा लडेर घाइते भएका छन्। गए राति बाथरुममा लडेर उनी घाइते भएका हुन्। स्रोतका अनुसार उनको टाउकोमा चोट लागेको छ। राति लडेपछि उनलाई उपचारका लागि मेडिसिटी अस्पताल लगिएको थियो। अस्पतालमा सामान्य उपचारपछि उनी निवासमा फर्किएका छन्। स्रोतले भन्यो, टाउकोमा टाँका लगाउनु परेको छ। अरू स्वास्थ्य समस्या सामान्य छ। नेताहरू प्रचण्डलाई भेट्न उनको निवास पुग्ने क्रम जारी छ। स्वास्थ्यप्रति चासो राख्नेहरूलाई प्रचण्डको सचिवालय र पारिवारिक सदस्यहरूले मंगलबार राति बाथरुममा गएका बेलामा लडेर बाथटबमा निधार ठोकिएकाले 3वटा टाँका लगाउनु परेको जानकारी दिने गरेका छन्। दर्शक महानुभावहरू, पार्टीको तर्फबाट यस्तो दावी गरिरहँदा यता अर्को तर्फ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड घरमा नभई मध्यरात ललितपुर लाकुरी भन्ज्याङ स्थित टेरेस रिसोर्टमा लडेको खुलेको छ। हामीलाई प्राप्त जानकारी अनुसार माओवादी केन्द्रका अध्यक्ष छोरी ज्वाइँ र केही नजिकका आफन्तसहित मंगलबार साँझ लाकुरी भन्ज्याङको रिसोर्ट पुगेका थिए। उनी त्यहाँ रात बिताउने गरी गएका थिए। प्रचण्ड मंगलबार मध्यरात लडेको र तुरन्तै मेडिसिटी ल्याएको उच्च स्रोतले जानकारी दिएको छ। उहाँलाई 2 बजेतिर मेडिसिटी ल्याइएको थियो। सामान्य उपचारपछि 4:30 बजेतिर डिस्चार्ज गरिएको हो भन्दै स्रोतले भन्यो। उनकी छोरी गंगा दाहालले बाथरुममा चिप्लिएर अध्यक्ष प्रचण्डको निधारको केही भागमा अथवा बाहिरी भागमा सामान्य चोट लागेको फेसबुकमा लेखेकी थिइन्, तर कहाँ लडेको उल्लेख गरेकी थिएनन्। उनले बाथरुममा लडेको मात्रै उल्लेख गरेकाले मानिसहरूले घरमै लडेको अनुमान गरेका थिए। गैराती बाथरुममा चिप्लिएर बुवाको निधारमा सामान्य बाहिरी चोट लागेकाले नजिकैको मेडिसिटी अस्पतालमा सामान्य चेकजाँचपछि घर फर्केर नियमित काममा संलग्न हुनुभएको जानकारी गराउँदछु। बुवाको स्वास्थ्य बारेमा चासो र चिन्ता राख्नुहुने सबैमा धन्यवाद, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्। टेरेस रिसोर्ट काठमाडौँ उपत्यकाको महँगो मध्ये पर्छ। त्यहाँ सामान्य कोठाको मूल्य नै 31,725 रुपैयाँ पर्ने उक्त रिसोर्टले वेबसाइटमा उल्लेख गरेको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सुदूरपश्चिम संसदीय दलका नेताहरूबीचको छलफल स्थगित भएको छ। लामो समयदेखिको विवाद समाधानका लागि प्रचण्डले आज दिउँसो 1 बजे दलका नेताहरूलाई आफ्नो खुमलटार निवास बोलाएका थिए। तर प्रचण्ड हिजो राति शौचालयमा लडेर घाइते भएपछि छलफल स्थगित भएको बुझिएको छ। सुदूरपश्चिम प्रदेशका सांसद शिवसिंह ओली अर्को सूचना नआएसम्मका लागि छलफल स्थगित भएको जानकारी दिन्छन्। संसदीय विवाद समाधानका लागि अध्यक्षले बोलाएर हामी काठमाडौँ आएका हौँ। छलफलका लागि दिउँसो 1 बजे खुमलटार बोलाउनु भएको थियो। अहिले भर्खर बैठक स्थगित भएको खबर आएको छ भन्दै उनले भने अर्को पटक बोलाउँछौँ भनेका छन्। कहिले बोलावट हुन्छ थाहा छैन। 2080 फागुनमा संसदीय दलको नेताबाट भट्टलाई हटाएर मानबहादुर धामी दलको नेता बनेपछि विवाद उत्कर्षमा पुगेको छ। प्रचण्डले सहमतिमा विवाद समाधान गर्न पटक पटक निर्देशन दिए पनि कार्यान्वयन भएको छैन।
नेपाल शिक्षक महासंघले संसदीय प्रक्रियामा रहेको विद्यालय शिक्षा विधेयकप्रति आशंका व्यक्त गरेको छ। विज्ञप्ति जारी गर्दै महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले आन्दोलनको चेतावनी दिएका हुन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा विधेयक छलफलको चरणमा छ। शिक्षा उपसमितिले 35 दिन समय लगाएर दफावार छलफल गर्दै सहमति जुटाएको छ भने उक्त विधेयकको प्रतिवेदन लेखन गरी समितिमा बुझाउन उपसमितिले थप 10 दिनको समय पाएको छ। उक्त विधेयकमा विगतमा सरकारले गरेका सम्झौताहरू समेटिनेमा आशंका जनाएको हो। सरकार र महासंघबीच 2075, 2078, 2080 र 2082 मा विभिन्न सहमति भएका छन्। महासंघको मंगलबार बैठक बसेको थियो। उक्त बैठकमा विधेयक जारी गर्ने सवालमा आशंका गर्ने ठाउँहरू देखिएको भन्दै त्यसप्रति सचेत रहन समेत आग्रह गरेको थियो। महासंघले जारी गरेको विज्ञप्तिमा समेत सहमति अनुसार ऐन जारी गर्ने विषयमा कुनै षड्यन्त्र वा बाधा उत्पन्न गर्न खोजेको खण्डमा महासंघले नयाँ सिराबाट अझ ठूलो आन्दोलन चर्काउने चेतावनी दिएको छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी विरुद्ध चेत र प्रयत्नलाई परास्त गरी अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्न राज्यलाई बाध्य पार्ने महासंघको भनाइरहेको छ। महासंघले शिक्षा ऐन जारी गर्न माग गर्दै 89 दिन गत माघ 20 देखि वैशाख 17 गतेसम्ममा आन्दोलन गरेको थियो भने 29 दिन लामो सडक आन्दोलन र 24 दिन लामो शैक्षिक हडतालपछि सरकार र महासंघबीच वैशाख 17 गते 9 बुँदे सहमति भएको थियो। साथै आगामी असार 15 गते शिक्षा विधेयक प्रतिनिधि सभाबाट पास गर्ने सहमति थियो। तर महासंघले असार 15 गते भित्र ऐन पारित गर्ने र आफूसँग भएको सहमति अनुसार समेट्ने भन्नेमा विश्वस्त हुन सकेको छैन। विशेष गरी विद्यालय शिक्षा विधेयकप्रति आशंका जनाउँदै शिक्षक महासंघले आन्दोलनको चेतावनी दिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा भारत पाकिस्तान तनावको विषय उठाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा धारणा राख्दै पूर्व परराष्ट्र मन्त्री एनपी साउद, कंग्रेस नेता पूर्व मन्त्री सञ्जय गौतम, लोकतान्त्रिक समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ल र स्वतन्त्र सांसद अमरेश कुमार सिंहले भारत पाकिस्तानको तनावले नेपाललाई पार्न सक्ने अवस्थाबारेमा चनाखो रहन नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। पूर्व परराष्ट्र मन्त्री साउदले दुई देशबीचको तनावको विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताए। साउदले छिमेकमा भएको घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलले नेपाल भ्रमण भएको उनले बताएका छन्। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिबारेमा संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो भन्दै उनले भने। कंग्रेस सांसद गौतमले भारत पाकिस्तान तनावले पार्ने प्रभावबारेमा समयमै गम्भीर बन्न सरकारलाई सुझाए। राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीच जुन युद्ध सुरु भएको छ यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकार समयमै गम्भीर बनोस् भन्दै सांसद गौतमले भने। उनले सरकारलाई समयमै भारत पाकिस्तान तनावले हाम्रो देशलाई पार्ने प्रभावमा छलफल अगाडि बढाउन समेत आग्रह गरे। गौतमले राजनीतिक दलका शीर्ष नेताहरू पनि राष्ट्रिय विषयमा एकता हुन आवश्यक रहेको बताएका छन्। सांसद शुक्लले नेपाल असंलग्न राष्ट्रको रूपमा रहँदै आएकाले आतंकवादको सम्बन्धमा नेपालले आफ्नो प्रष्टता के हो खुलाउन आवश्यक रहेको बताए। स्वतन्त्र सांसद सिंहले पनि भारत पाकिस्तान तनावको प्रभाव नेपाल भारतको खुला सिमानाका कारण पर्ने भन्दै त्यसबारेमा बेलैमा ध्यान पुर्याउन सरकारसँग माग गरे। भारत पाकिस्तान तनावबारेमा बोल्ने सांसदहरूले पहलगाममा भएको आतंकवादी आक्रमणको निन्दा समेत गरेका थिए। 22 अप्रेलमा पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारत र पाकिस्तानबीच तनाव सृजना भइरहेको छ। पहलगाम आक्रमणमा पाकिस्तानको हात रहेको भन्दै भारतले जवाफी हमला सुरु गरेपछि तनाव उत्पन्न भएको छ। हिजो रातिबाट भारतले गरेको आक्रमणमा परेर पाकिस्तानका विभिन्न ठाउँमा 40 देखि 45 जनाको मृत्यु भएको छ भन्ने खबरहरू बाहिर आइरहेका छन्। नवराज सुवेदीको नेतृत्वको संयुक्त जनआन्दोलन समितिले भोलि नयाँ चरणको आन्दोलन घोषणा गर्ने भएको छ। समितिको आयोजनामा सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा आन्दोलनको घोषणा गर्ने तयारी गरिएको छ। घोषणा सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपालका केशर बहादुर विष्ट पनि उपस्थित हुने जनाइएको छ। यस्तै नेपाली कंग्रेस बीपीका सुलिमान सुरेचन, शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत लगायत राजावादी हिन्दूवादी संघ संस्था र अभियानको सहभागिता रहने बुझिएको छ। राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले नवराज सुवेदीको नेतृत्वमा रहेको जनआन्दोलन समितिले भोलि आन्दोलनको घोषणा गर्ने र सो कार्यक्रममा पार्टी अध्यक्ष कमल थापाको उपस्थिति हुने पुष्टि गरे। उनले भने कार्यक्रममा पार्टी अध्यक्ष थापा पनि सहभागी हुनुहुन्छ। भ्रष्ट व्यवस्था र शासकबाट मुक्तिको लागि आन्दोलन अपरिहार्य छ। आन्दोलन शान्तिपूर्ण हुनेछ। भोलि हुने कार्यक्रममा विभिन्न 50 भन्दा बढी संघ संस्थाहरूले अब हुने आन्दोलनमा समर्थन जनाउँदै प्रतिबद्धता व्यक्त गर्ने तयारी रहेको समेत स्रोतको दावी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियाले प्रयोग गर्ने भाषाप्रति असन्तुष्टि जनाएका छन्। गोरखापत्र दैनिकको 125औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राजतन्त्र फालेपछि जनताको छोराछोरी किन मान्ने र भन्ने मिडियाले भाषाको कद घटाएको बताएका छन्। 104 वर्ष उथलपुथल राजा र राणाको पारिवारिक द्वन्द्व स्वार्थलाई देखेको गोरखापत्रले आजको परिवर्तनलाई अङ्गीकार गर्नुपर्नेमा जोड दिएका छन्। अहिले पनि हाम्रो भाषिक आन्दोलनलाई बचाउने कुरामा गोरखापत्र अगाडि छ। मैले राम्रोसँग याद गरेको छैन। राष्ट्रपतिले भन्नुभयो भन्छ कि भने भन्छ। नातिसँग कुरा गरेर राष्ट्रपतिले उद्घाटन गरे। यो नेपाली भाषा होइन। राजा हुँदा हेर्दैनथे, राजा नजर गर्थे। हाम्रो पत्रकारितामा हेर्नुपर्छ। राजा हुँदा हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार हुन्थ्यो, बस्दै थिए, आराम गर्थे, सुन्दैनथे, श्रमण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि जनताको छोराछोरी किन मान्ने, यिनलाई सम्मान किन गर्ने? यु भनेपछि हजुरबुवा पनि भयो, नाति पनि भयो, त्यो पो नक्कल गर्नुपर्छ हाम्रोमा भनेर। जो भाषामा गरिब छ त्यसले हाम्रो भाषामा उचाइ छुन सकेन भनेर हामीले कद घटाउने भन्दै उनले प्रश्न पनि गरेका छन्। भारत सरकारले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा मिसाइल हमला गरेको जानकारी सार्वजनिक गरेपछि संयुक्त राष्ट्रसङ्घले औपचारिक प्रतिक्रिया दिएको छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टेफन दुजारिकले गुटेरेस नियन्त्रण रेखा र अन्तर्राष्ट्रिय सिमानाका पारिपट्टिका भारतीय सैन्य काम कारबाहीप्रति गहिरो चिन्तन रहेको बताएका छन्। उनले भारत र पाकिस्तान दुवैलाई आफ्ना सैन्य शक्तिहरूलाई अधिकतम संयम राख्न आग्रह गरेका छन्। दुजारिकले भने भारत र पाकिस्तानबीच कुनै पनि प्रकारको सैन्य भिडन्त संसारका लागि असह्य हुनेछ। यसअघि 5 मेमा एन्टोनियो गुटेरेसले सामाजिक सञ्जाल एक्स मार्फत एक पोस्ट गर्दै भारत र पाकिस्तान बीचको तनाव पछिल्ला केही वर्षमा सबैभन्दा गहिरो रहेको उल्लेख गरेका छन्। उनले 22 अप्रेलमा भारतको पहलगाममा भएको आतंकवादी हमलाको कडा निन्दा पनि गरेका थिए। भारत र पाकिस्तान दुवै परमाणु हतियार सम्पन्न देश हुन्। भारतले पाकिस्तानमा गरेको हवाई हमलालाई खेदजनक भएको टिप्पणी गर्दै चीनले दुवै देशलाई संयम बन्न आग्रह गरेको छ। भारत र पाकिस्तानबीच जारी तनावका बीचमा चीनको विदेश मन्त्रालयले भारत पाकिस्तान बीचको वर्तमान अवस्थाले चीनलाई चिन्तित बनाएको उल्लेख गरेको छ। चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी भनेको छ, आज बिहान भारतले गरेको सैन्य कारबाही चीनलाई खेदजनक लागेको छ। हामी जारी अवस्थाप्रति चिन्तित छौँ। भारत र पाकिस्तान एकअर्काको छिमेकी हुन् र सधैँ रहनेछन्। उनीहरू दुवै चीनका पनि छिमेकी हुन्। चीनले सबै प्रकारका आतंकवादको विरोध गर्दछ। हामी दुवै पक्षलाई शान्ति र स्थायित्वको बृहत हितमा काम गर्न, शान्त रहन, संयम अपनाउन र परिस्थितिलाई अझ जटिल बनाउने क्रियाकलापमा नगर्न पनि आग्रह गर्दछौँ। बुधबार बिहान भारतीय सेनाकी कर्णेल सोफिया कुरेशीले पत्रकार सम्मेलनमा भारतीय सशस्त्रले मंगलबार राति 1:05 बजेदेखि 1:30 बजे बीच अपरेसन सिन्दूर सुरु गरेको बताएकी थिइन्। यसबारेमा चीनले पनि आपत्ति जनाउँदै संयमता अपनाउन आग्रह गरेको छ। भारतले अपरेसन सिन्दूर सुरु गरेपछि विभिन्न भारतीय एयरलाइन्सहरूले ट्राभल एडभाइजरी जारी गरेका छन्। यसका कारण धेरै उडानहरू रद्द भएका छन् र केही प्रभावित भएका छन्। एयर इन्डिया, स्पाइस जेट र इन्डिगोले यात्रुहरूलाई सतर्क रहन आग्रह गर्दै सूचित गरेका छन्। उनीहरूले उत्तर भारतका केही क्षेत्रमा हवाई यातायातमा अस्थायी अवरोध आएको समेत जानकारी दिएका छन्। एयर इन्डियाले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै लेखेको छ, वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै एयर इन्डियाले 7 मे दिउँसो 12 बजेसम्ममा जम्मू कश्मीर, श्रीनगर, लेह, जोधपुर, अमृतसर, भुज, जामनगर, चण्डीगढ र राजकोट जाने आउने सबै उडानहरू रद्द गरेको छ। यद्यपि अहिलेसम्ममा पनि केही उडानहरू रद्द रहेका छन्। साथै अमृतसरका लागि तय हुने दुई अन्तर्राष्ट्रिय उडानलाई दिल्लीबाट डाइभर्ट गरेको पनि जानकारी दिएको छ। स्पाइस जेटले धर्मशाला, लेह, जम्मू, श्रीनगर र अमृतसर लगायतका उत्तर भारतका केही विमानस्थलहरू अर्को सूचनासम्ममा बन्द गरिएको समेत जनाएको छ। त्यस्तै इन्डिगोले पनि श्रीनगर, जम्मू, अमृतसर, लेह, चण्डीगढ र धर्मशालातर्फका उडानहरू प्रभावित भएको जानकारी दिएको छ। तिनवटै एयरलाइन्सले यात्रुहरूलाई फ्लाइटको अवस्थाबारेमा जानकारी लिएर मात्र विमानस्थल पुग्न अनुरोध गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नेपाल विद्युत प्राधिकरण घाटामा रहेको भनिएको बारेमा ऊर्जा मन्त्रीसँग जवाफ माग गरेको छ। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाकी सचेतक निशा डाँगीले नेपाल विद्युत प्राधिकरण घाटामा रहेको भनिएको बारेमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग जवाफ मागेकी हुन्। केही महिना अगाडिसम्ममा 46 अर्ब 47 करोड नाफामा भएको नेपाल विद्युत प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा छ भनेको सुनिएको छ। यस विषयमा सदनमा आएर ऊर्जा मन्त्रीज्यूलाई विद्युत प्राधिकरण घाटामा भनेको बारेमा रासोपाले ऊर्जा मन्त्रीसँग जवाफ माग गरेको हो। चिकित्सकहरूले विगत 35 दिनदेखि आन्दोलन गर्दै आएका छन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले विभिन्न मेडिकल कलेजमा अध्ययनरत आवासीय तथा अन्य चिकित्सकहरू आन्दोलन गर्दै आएका छन्। यो बीचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र आन्दोलनरत चिकित्सकहरूका बीच विभिन्न सङ्घ संस्थाहरूबीच सहमति भइसकेको छ, तर सङ्घर्ष समितिले भने आन्दोलन जारी राखेको छ। कतिपय निजी मेडिकल कलेजहरूले 3 महिनादेखिको पारिश्रमिक नदिएको तथा आवासीय चिकित्सकहरूलाई धम्की दिइरहेको भन्दै त्यसको अन्त्य नहुँदासम्ममा आन्दोलन जारी राख्ने जनाएको हो। समितिका अध्यक्ष डाक्टर शेषराज घिमिरेले केही मेडिकल कलेजहरूले आठौं तहको सरकारी मेडिकल अधिकृत सरह पारिश्रमिक दिन थालेको बताएका छन्। तीबाहेक अन्य मेडिकल कलेजले अझै पनि 3 महिनादेखिको पारिश्रमिक नदिएको र आवासीय चिकित्सकहरूलाई अनावश्यक धम्की दिने क्रम जारी रहेको भन्दै विरोधका कार्यक्रम यथावत राखिएको बताएका छन्। चिकित्सा शिक्षा आयोगको पूर्ण बैठकले गरेको निर्णय बमोजिमको पारिश्रमिक भुक्तानी आवासीय चिकित्सकहरूलाई निशर्त ड्युटीमा फर्किने वातावरण र आन्दोलनमा सहभागी भएकै कारण कुनै पनि शैक्षिक वा अन्य समस्या नपर्ने सुनिश्चितता नभएसम्ममा विरोधका कार्यक्रम जारी रहने बताएका छन्। समितिले आवासीय चिकित्सकहरूले पारिश्रमिक भुक्तानी नहुँदासम्ममा आफूले प्रदान गर्दै आएको सेवाहरू बहिष्कार गर्ने जनाएका छन्। त्यस्तै उपत्यकाभित्र माइतीघर मण्डलामा सेतो एप्रोन सहित धरना दिने कार्यक्रम समेत यथावत नै राखेका छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जलविद्युत आयोजनाहरूसँग धितोपत्र बोर्डले कमिसन मागिरहेको भन्दै ध्यानाकर्षण गराएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै साना आयोजनासँग 5 र ठूलासँग 7% कमिसन मागिरहेको कर्जा उत्पादक संघ इप्पानकै पदाधिकारीले बताइरहेको उल्लेख गरे। हिजो र आज धितोपत्र बोर्डमा कमिसनका कारण 22 महिनादेखि 1009.5 मेगावाट क्षमता रहेका 43 जलविद्युत आयोजना 89 कम्पनीको 56 अर्ब 7 करोड 93 लाख 27 हजार 132 रुपियाँ बराबरको आइपिओ रोकियो भन्ने समाचार आएको छ। सापकोटाले भने आजको केही मिडियामा त इप्पानका अध्यक्ष र इप्पानका सदस्यले नै खुल्लम खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनासँग 5% र ठूला आयोजनासँग 7% कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी अवस्था हो। उनले यो घटनाप्रति दलको तर्फबाट ध्यानाकर्षण गराउँदै यसको छानबिनका लागि सरकारका नाममा छानबिन गर्न माग समेत गरेका छन्। यो घटनालाई एउटा भरपर्दो संयन्त्रका साथ छानबिन गर्नु पर्यो, सापकोटाले भने। यो छानबिनका लागि म सभामुख मार्फत नेपाल सरकारलाई रुलिङका लागि माग गर्न चाहन्छु। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले जलविद्युत कम्पनीहरूसँग कमिसन मागेको खुलासा हामीले पनि गरेका थियौँ। गैराती भारतले पाकिस्तानमाथि गरेको आक्रमणमा आफ्नो परिवारका 10 सदस्य मारिएको मसुद अजहरले बताएका छन्। अजहर राष्ट्रसङ्घद्वारा आतंकवादी घोषित व्यक्ति हुन्। उनी जैश ए मोहम्मद नामक आतंकवादी संगठनका मुखिया पनि हुन्। अजहरले पाकिस्तानको बहावलपुरस्थित सुभान अल्लाह मस्जिदमा भएको भारतीय हमलामा परिवारका 10 सदस्य र 4 निकट सहयोगी मारिएको समेत बताएका छन्। बुधबार एक विज्ञप्ति जारी गर्दै जैश ए मोहम्मदले अजहरका दिदी, भिनाजु, भान्जा, उनकी पत्नीसहित 5 बालबच्चा मारिएको समेत बताएका छन्। 2019मा कश्मीरमा 40 भारतीय जवानको ज्यान जाने गरी भएको हमला जैश ए मोहम्मदले नै गराएको थियो। पाकिस्तानको उच्चस्तरीय सैनिक मण्डल नेपाल भ्रमणमा आएको विषय संसदमा उठेको छ। नेपाली कंग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री एनपी साउदले यो बेलामा पाकिस्तानी सैनिकको भ्रमण उपयुक्त नभएको बताएका हुन्। छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधि मण्डलले नेपाल भ्रमण भएको साउदले संसद बैठकमा बताएका छन्। उनले भने भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारेमा संवेदनशील भएर कूटनीतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो। नेपाली नागरिक आतंकको शिकार भएको र छिमेकीमा युद्धको आगो सल्किरहेको बताउँदै साउदले सरकारले कूटनीतिक जिम्मेवारी बोध गर्ने गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय दायित्व निर्वाह गर्न सुझाव समेत दिएका छन्। पूर्व निर्धारित तालिकाअनुसार पाकिस्तानी सेनाको एक टोली तालिमका लागि काठमाडौँ आएको छ। भारतले पाकिस्तानमाथि गरेका आक्रमणहरूलाई सन्तुलित र जिम्मेवार भन्दै बचाउ गरेको छ। पाकिस्तानी दाबीको विपरीत भारतले कुनै पनि सर्वसाधारणहरूलाई लक्षित नगरेको र केवल आतंकवादी शिविरहरूमा प्रहार गरेको जिकिर गरेको छ। दुई देशको तनावका बीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो आगामी युरोप भ्रमण रद्द गरेको अल जजिराले जनाएको छ अथवा लेखेको छ। उनले अहिले सुरक्षा सम्बन्धी विषयमा मन्त्री परिषदका वरिष्ठ सदस्यहरूसँग बैठक गरिरहेका छन्। भारत प्रशासित कश्मीरमा अहिलेको स्थितिबारेमा थप विवरण आएको छ, जहाँ रातभर सीमा पारीबाट भएको गोलाबारीमा केही मानिसको ज्यान गएको छ। सीमा नजिकका गाउँहरूमा बसोबास गर्नेले रातभर कडा गोलबारी भएको समेत बताएका छन्। धेरैजसोले घर छाडेका छन् भने केहीले लामो समयदेखि प्रयोगमा नरहेका बङ्करहरूमा शरण लिएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले कुशासनको जिउँदो नमुना सिंहदरबार गेटमा देखिने गरेको बताएका छन्। अहिलेको ठूलो समस्या कुशासन हो। कुशासनको जिउँदो नमुना सिंहदरबार गेटमा देखिन्छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने मन्त्री, सांसद, कर्मचारी प्रवेश गर्ने सिंहदरबारको दक्षिण गेटमा जनताको भिड र लाइन रहेको भन्दै उनले सरकारको ध्यानाकर्षण गरेका छन्। मन्त्रालय जति सिंहदरबारभित्र राख्ने र सिंहदरबारलाई चारैतिरबाट घेरेर जेल जस्तो बनाउने काम भएको समेत उनको टिप्पणी छ। जनतालाई सिंहदरबार प्रवेशमा निषेध गर्ने कार्य स्वीकार्य नरहेको उनले बताए। मन्त्रीहरू कालो सिसावाला गाडीमा भित्र पस्ने, जनता घाममा पसिना चुहाउँदै पासका लागि कसैको निगाह पर्खिँदै गेट बाहिर तडपिनु पर्ने उनको प्रश्न छ। सिंहदरबारको गेट खुला गरेर जनताको प्रवेश सहज गराउन उनको माग रहेको छ।
वडाध्यक्षले प्रशासन शाखा प्रमुखमाथि हातपात गरेपछि पोखरा महानगरपालिकाका कर्मचारीले सबै सेवा ठप्प पारेका छन्। वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीले मंगलबार प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा प्रशासन महाशाखाका प्रमुख ईश्वरी प्रसाद पोखरेललाई हातपात गरेका हुन्। महानगरपालिकाका कर्मचारीहरूलाई तालिममा पठाउँदा सल्लाह नगरेको भन्दै आफूमाथि हातपात गरेको प्रशासन शाखा प्रमुख पोखरेलले बताएका छन्। प्रशासकीय अधिकृतको कार्यकक्षमा पुग्न साथ वडाध्यक्षले अपशब्द बोल्दै हातपात गरेको उनको आरोप रहेको छ भने वडाध्यक्षले उक्त समयमा मादक पदार्थ समेत सेवन गरेको पोखरेलको दावी रहेको छ। उक्त घटनाका विषयमा कर्मचारी सम्बन्ध 4 संगठनले मंगलबार मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई 24 घण्टे अल्टिमेटम सहित ज्ञापन पत्र बुझाएका थिए। स्थानीय तह कर्मचारी युनियन, स्थानीय तह कर्मचारी संघ, नेपाल राष्ट्रिय कर्मचारी संगठन र एकीकृत सरकारी कर्मचारी संगठनले संयुक्त रूपमा ध्यानाकर्षण बुझाउँदै कर्मचारीमाथि हातपात गर्ने वडाध्यक्षहरूलाई कारबाही गर्न माग गरेका हुन्। तर 24 घण्टासम्ममा पनि कुनै पनि सुनवाई नभएको भन्दै कर्मचारीले महानगरको सेवा ठप्प पारेका हुन्। स्थानीय तह कर्मचारी संघका रेशम जीसीले कर्मचारीको सुरक्षाको ग्यारेन्टीको माग गर्दै आन्दोलनको कार्यक्रम गरिएको बताएका छन्। उनले आज पनि सुनवाई नभए थप आन्दोलन गरेर अगाडि बढ्ने चेतावनी पनि दिएका छन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाईले बिहिबार बिहान दुवै पक्षका लागि छलफल बोलाएको बताएका छन्। दुवै पक्षको छलफलका लागि भोलि बिहान बैठक बोलाएका छौँ, छलफलबाट यो विषयको टुङ्गो लाग्छ, उनले संक्षिप्त प्रतिक्रिया दिएका छन्। वडाध्यक्षले पराजुलीले सोही दिन व्यवसायी लेखनाथ सुवेदीमाथि पनि हातपात गरेका थिए। फुटपाथमा सामान राखेको भन्दै वडाध्यक्षले सुवेदीलाई हातपात गरेका थिए। वडाध्यक्ष विरुद्ध उजुरी परेको र कानुन बमोजिम प्रक्रिया अगाडि बढेको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारले राष्ट्र बैंकको गभर्नर नियुक्ति नगरेको भन्दै असन्तुष्टि जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपाका सांसद चन्दा कार्कीले राष्ट्र बैंक देशको वित्तीय मेरुदण्ड भएको समेत बताएकी छन्। उनले भनिन्, गभर्नरको कार्यकाल सकिएको एक महिनाभन्दा बढी भइसक्यो, तर आजसम्ममा त्यो पद खाली छ। आजसम्म सरकार मौन र निर्णयविहीन भएर बसेको छ। यो पद खाली भएको विषय मात्रै होइन, देशको अर्थतन्त्र नेतृत्वविहीन भएको संकेत हो। उनले गभर्नर रिक्त हुँदा पनि सरकार अझै भागबण्डामा खेलमा व्यस्त रहेको आरोप लगाएकी छन्। गभर्नर कसको भागमा पर्ने भन्ने सौदाबाजीको खेलमा लागेर देशको अर्थतन्त्रको भविष्य दाउमा लगाइरहेको उनले बताएकी छन्। उनले मात्र होइन, रासपाकी सचेतक निशा डाँगीले पनि उनले मेरिटोक्रेसीको आधारमा गभर्नर नियुक्त गर्न पनि सरकारलाई सुझाव दिइन्। भारतले पाकिस्तानमा आक्रमण गरेपछि अमेरिकाले तत्कालै प्रतिक्रिया दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस घटनालाई लाजमर्दो भनेका छन्। उनले भनेका छन्, यो लाजमर्दो कुरा हो। मलाई लाग्छ लडाईँ हुन सक्ने अनुमान पहिले नै थियो। उनीहरू दशकौं र शताब्दीौंदेखि लडिरहेका छन्। म आशा गर्छु यो तनाव चाँडै सकिन्छ। कश्मीरको पहलगाममा अप्रिल 22मा 27 जनाको ज्यानजानी गरी भएको आतंककारी आक्रमणको बदलामा भारतले बुधबार हवाई आक्रमण गरेको हो। राष्ट्रिय युवा संघ पर्वतमा अधिवेशन गर्ने नगर्ने विषयमा उत्पन्न विवादले झडप भएको छ। युवा संघ पर्वतको अधिवेशनका विषयमा विवाद हुँदा एमाले प्रदेश सदस्य तथा युवा संघका पूर्व केन्द्रीय सदस्य अर्जुन निर्जन पौडेल घाइते भएका छन्। एमाले पर्वत जिल्ला कार्यालयमा डाकिएको अधिवेशन एउटा पक्ष रोक्ने पक्षमा थियो भने एउटा पक्ष जसरी पनि अडानमा थियो। केन्द्रीय सदस्य पौडेल, युवा संघ जिल्ला अध्यक्ष विनोद थापा, सचिव प्रकाश थकालीले रोक्नुपर्ने पक्षमा थिए। पार्टी गोविन्द गिरीको पहलमा फेरि भेला राखेर अधिवेशन हुने बेलामा जिल्ला अध्यक्ष सचिव सहित पौडेल पनि कार्यक्रम गर्न नहुने पक्षमा गएपछि झडपको अवस्था सिर्जना भएको हो। विवादका कारण पौडेलमाथि प्रहार भएर अस्पताल नै भर्ना भएका छन्। राष्ट्रिय युवा संघको जेठ 9 गते 11 गतेसम्ममा पोखरा महाधिवेशन हुँदैछ। त्योभन्दा अगाडि नै जिल्ला कमिटी तथा प्रतिनिधि छनौट गर्नुपर्ने भएका कारण केन्द्रकै निर्देशनमा आयोजक कमिटी गठन गर्ने भन्दै भेला डाकिएको थियो। पौडेल लगायतले कार्यक्रम रोक्नुपर्ने भन्दै आफैमाथि समेत आक्रमणको प्रयास भएपछि कार्यकर्ताले प्रतिरक्षा गरेको एमाले जिल्ला अध्यक्ष गोविन्द गिरीले बताए, यो अधिवेशन रोक्नुपर्छ भनेर पौडेल सहित टोली आएर ममाथि जाइहाल्ने काम भयो। यो अवधि होइन, विस्तारित बैठक हो। गिरीले भने, अहिले कार्यक्रम भइरहेको छ, सामान्य विवाद भएको हो। केन्द्रीय सचिव तथा गण्डकी प्रदेश इन्चार्ज पर्वत भण्डारीले चैत 15 गतेभित्र अधिवेशनका लागि समयसीमा तोकिएको र त्यो अवधिमा पनि नभएपछि जिल्ला इन्चार्जकै संयोजकत्वमा आयोजक कमिटी बनाउने निर्णय भएको बताएका छन्। असमझदारीका कारण विवाद उत्पन्न भएको हो। केन्द्रीय कमिटीले आयोजक कमिटी बनाऊ भनेर निर्णय गरेका हौं। पूर्व केन्द्रीय सदस्य पौडेल र बाहिरका व्यक्ति पनि आएर बिथोल्ने प्रयास भएपछि विवाद भएको हो। भण्डारीले भने, पर्वतमा समयमा अधिवेशन हुन सकेको थियो। आजको विस्तारित बैठकले आयोजक कमिटी बनाउँछ भन्दै बताएको छ। विशेष गरी युवा संघको विवादले पर्वतमा झडप भएको छ भने एमाले प्रदेश सदस्य पौडेल घाइते भएका छन्।
आम जनता पार्टी आजपाका सांसद प्रभु शाहले मल नदिएर सरकारले किसानमाथि अन्याय गरेको बताएका छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, बाली लगाउने बेला किसानले मल पाएका छैनन्। मल पाउँदा पनि सरकारले दिने पसलमा नभएर अन्यत्रै महँगोमा मात्रै पाउने अवस्था रहेको बताए। मल पाए पनि 2 गुणा 3 गुणा बढीमा पाइरहेका छन्। त्यो सरकारले दिने ठाउँ नभएर अन्यत्रै। उनले भने, सरकारले मल नदिएर किसानमाथि अन्याय गरिरहेको छ। किसानलाई लुटेर महल जोड्ने काम भइराखेको भन्दै उनले यस्तो कार्य रोकिनुपर्नेमा माग गरे। पहाडमा मकै छर्ने बेला रहेको उल्लेख गर्दै उनले डीएपी मल नपाउने अवस्था रहेको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणलाई समेत सरकारले निजीकरण गर्न खोजेको टिप्पणी गरेको छ। आज प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै माओवादीकी सचेतक रूपा रोशी चौधरीले यस्तो टिप्पणी गरेकी हुन्। नाफामा रहेको नेपाल विद्युत प्राधिकरणलाई घाटामा गएको देखाएर निजीकरण गर्न खोजेको त होइन भन्दै उनले प्रश्न गरिन्। नेपालको संविधान समाजवाद उन्मुख रहेको ख्याल गर्न उनको आग्रह छ भने तर सरकारका नीति र व्यवहार निजीकरणतर्फ उन्मुख रहेको उनले बताइन्। सरकार निजीकरणतर्फ उन्मुख भयो, यो समाजवादी संविधानको मर्म विपरीत छ भन्दै उनले भनिन्। काठमाडौँमा लघुवित्त पीडितहरूले प्रदर्शन गरेका छन्। मुलुकका विभिन्न जिल्लाबाट काठमाडौँ आएका उनीहरूले आज काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। उनीहरूले सुन्धाराबाट जमल भद्रकाली हुँदै माइतीघरसम्ममा मार्च पास गरेका थिए। माइतीघरमा जम्मा भएका पीडितहरूले त्यहाँबाट नयाँ बानेश्वरसम्ममा शान्तिपूर्ण प्रदर्शन गरेका थिए। बानेश्वर पुगेर उनीहरू पुनः माइतीघर फर्किएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीले आइपिओ जारी गर्न धितोपत्र बोर्डका अध्यक्षले कमिसन मागेको भन्दै उनीहरूमाथि कारबाहीको माग गरेकी छन्। आज प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनिन्, आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डका प्रमुखले 5 देखि 7% सम्म कमिसन माग गरेको भन्ने कुरा प्रशस्त बजारमा आइरहेको छ। धितोपत्र बोर्डका अध्यक्षमाथि प्रधानमन्त्री नेतृत्वको सुशासन आयोगले कारबाही गर्नुपर्ने पनि कार्कीले माग गरेकी छन्। धितोपत्र बोर्डका अध्यक्षले खुल्लम खुल्ला जसरी कमिसन मागेका छन्, मलाई त लाग्छ प्रधानमन्त्रीज्यूको अध्यक्षमा बनेको सुशासन आयोगले एउटा राम्रो काम पाएको छ। उनले भनिन्, तत्कालै सुशासन आयोगले त्यो काम अगाडि बढाओस् र कमिसनखोर धितोपत्र बोर्डको अध्यक्षमाथि कारबाही होस्। धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले जलविद्युत कम्पनीहरूसँग कमिसन मागेको खुलासा समेत हामीले गरेका थियौँ। योभन्दा अगाडिको न्युज बुलेटिन रिपोर्टमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। मलेसियामा कामदार पठाउन सिन्डिकेट लगाउने प्रयास सुरु भएको छ। सीमित मेनपावर व्यवसायहरूलाई मात्रै कामदार पठाउन पाउने गरी सिन्डिकेट लगाउन खोजिएको हो। यसअघि केही देशमा जाने कामदारहरूको स्वास्थ्य बीमा गराउने स्वास्थ्य संस्थाका हकमा भने सिन्डिकेट लागू भइसकेको छ। अब मेनपावर व्यवसायको क्षेत्रमा समेत केही व्यवसायहरूलाई मात्रै कामदार पठाउन पाउने गरी सिन्डिकेट लागू गर्न खोजिएको हो। मलेसियाका केही मेनपावर व्यवसायीसँग मिलेर नेपालका केही मेनपावर व्यवसायीले यस्तो कार्य अघि बढाएका हुन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष भुवन सिंह गुरुङले विज्ञप्ति जारी गर्दै सिन्डिकेट लगाउन भइरहेको प्रयासबारेमा आपत्ति जनाएका हुन्। मलेसियन तथा केही नेपाली गृह मिलेर मलेसियन सरकारलाई समेत प्रभावमा पारेर सिन्डिकेट लगाउन खोजेको संघको आरोप छ। नेपाली श्रमिकहरूका लागि मलेसिया रोजगारीका केही सीमित व्यक्तिले अधिकार एकाधिकार सिन्डिकेट खडा गरी मलेसियाको वैदेशिक रोजगार व्यवसायलाई कब्जा गर्ने प्रयास भइरहेको संघको आरोप छ। यसले आम व्यवसायीमा चासो र चिन्ता उत्पन्न भएको संघका अध्यक्ष गुरुङको भनाइरहेको छ। विगतमा समेत पटक पटक मलेसियामा कामदार पठाउन सीमित व्यवसायहरूले एकाधिकार लाद्ने प्रयास गर्दै आएका थिए। हाल बंगलादेशबाट सीमित मेनपावर व्यवसाय मार्फत मलेसियामा कामदार पठाउने गरिएको छ। त्यसको विरोधमा बंगलादेशको राजधानी ढाकामा प्रदर्शन हुँदै आएको छ। बंगलादेशमा सिन्डिकेट लगाउने मुख्य भूमिकामा बंगलादेशी नागरिक अमिन हुन्। उनी मलेसियाबाट यो क्षेत्रमा सक्रिय देखिएका छन्। उनले नेपालमा समेत सीमित व्यवसायहरूलाई लाभ पुग्ने गरी सिन्डिकेट लाद्ने प्रयास भएको एक मेनपावर व्यवसायीले बताएका छन्। अमिन नामले चिनिने अमिनुल इस्लाम बिन अब्दुल नोरकै योजनामा नेपालको मेडिकल व्यवसाय क्षेत्रमा सिन्डिकेट हुँदै आएको ती व्यवसायीको भनाइरहेको छ। विशेष गरी मलेसियामा कामदार पठाउन मेनपावर व्यवसायबीच सिन्डिकेटको प्रयास गरिएको छ। भैरहवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा असन्तुष्ट बनेका रूपन्देहीका व्यवसायीहरूले आज विमानस्थलको गेट अगाडि भेला भएर प्रदर्शन गरेका छन्। आज बिहान चेम्बर अफ कमर्स रूपन्देहीको नेतृत्वमा दर्जन बढी संघ संस्थाहरूले विमानस्थलको मुख्य गेटमा एक घण्टा धरना तथा विरोध प्रदर्शन गरेका हुन्। धरना कार्यक्रमलाई सम्बोधन गर्दै व्यवसायी संघ संस्थाका अगुवाहरूले अन्तर्राष्ट्रिय उडान नियमित सुरु नगरे आन्तरिक उडान बन्द गराउनेदेखि सम्बन्धित मन्त्रीहरूको बहिष्कारदेखि काठमाडौँमा पुगेर मन्त्रालय घेराउसम्मको कार्यक्रम गर्ने चेतावनी पनि दिए। नेपाल चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष दर्पण श्रेष्ठले चेतावनी दिँदै भने, आजको धरना त केवल संकेत मात्र हो, माग सम्बोधन भएन भने निर्णायक आन्दोलन हुनेछ। यसैगरी चेम्बर अफ कमर्स लुम्बिनीका अध्यक्ष टङ्कप्रसाद पोखरेलले रूपन्देहीका सबै व्यावसायिक संस्थाहरूले एकीकृत आन्दोलन गरेर सरकारलाई माग पूरा गर्न दबाव दिनुपर्ने खाँचो समेत औँल्याएका छन्। नेपाल सरकारको 37.4% र एसियाली विकास बैंकको 62.6% लगानीमा निर्माण भएको विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भए पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा व्यवसायीहरूले पटक पटक आन्दोलन गर्दै आएका छन्। विशेष गरी अन्तर्राष्ट्रिय उडानको माग गर्दै भैरवा विमानस्थलको गेटमा व्यवसायीले धरना दिएका छन्। मकवानपुरको विकट क्षेत्र राक्सीराङ गाउँपालिका 9 अठारेमा बोलेरो जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। आज बिहान खैराङबाट मनहरीतर्फ आउँदै गरेको बा 15 च 13 33 नम्बरको बोलेरो जीप सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। घाइते 9 जना मध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरी नायब परीक्षक श्यामु अरालले जानकारी दिए। प्रहरी चौकी कान्द्राङबाट प्रहरी निरीक्षक भरत कुमार खड्काको कमान्डमा टोली घटनास्थल पुगेर घाइतेहरूको उद्धार गरेको थियो भने घाइतेहरूको मनहरी अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनामा परेर राक्सीराङ गाउँपालिका 9 बस्ने 16 वर्षीय हिमाल बस्नेत, 35 वर्षीय बुद्धिमान घलान, 75 वर्षीय दिलबहादुर घलान र उनकी श्रीमती करिब 70 वर्षकी फुलमाया घलान गम्भीर घाइते भएका छन्। फुलमायाको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ। यसैगरी 38 वर्षीय रूपबहादुर राउत र 48 वर्षीय दीपक खड्का र 50 वर्षीय सूर्य अधिकारी पनि घाइते भएका छन्। दुर्घटनाको कारणबारेमा भने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विद्यार्थी सङ्घ सङ्गठनहरूले सामाजिक जागरण र स्वास्थ्य सचेतनाका मुद्दालाई पनि प्राथमिकता दिनुपर्ने बताएका छन्। बेथिति अन्त्य र समाज सुधारका निम्ति विद्यार्थीहरूले साझा मुद्दा निर्माण गरेर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। पूर्व विद्यार्थी नेता समेत रहेका मन्त्री पौडेलले काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै भने निर्वाचनमा प्रतिस्पर्धी विद्यार्थी संगठनले विद्यार्थी सङ्घ सङ्गठनसँग नै गर्ने हो, तर निर्वाचनभन्दा अगाडि विद्यार्थीहरूले साझा मुद्दा निर्माण गरेर सँगसँगै जाने परिस्थिति बनाउन सक्नुपर्छ। विगतका राजनैतिक आन्दोलनमा विद्यार्थी सङ्घ सङ्गठनहरूले सँगसँगै अघि बढ्दा उपलब्धि हासिल गरेको बताउँदै उनले आपसी एकतामा जोड दिएका छन्। वर्गीय मुद्दा प्राप्त गर्नका निम्ति वर्गीय मुद्दा उपलब्धिका रूपमा हासिल गर्नका निम्ति विद्यार्थी संगठनहरू बीच एकता कायम गरेर अगाडि जान सक्नुपर्छ। मन्त्री पौडेलले भने त्यसैले साझा मुद्दा पहिचान गरेर त्यस आधारमा अगाडि जाने स्थिति बन्यो भने विद्यार्थी आन्दोलनले अहिले पनि राज्यमाथि सकारात्मक हस्तक्षेप गर्न सक्छ। उनले पश्चिमका अङ्ग प्रत्यारोपणको महत्व, थारू समुदायका सिकल सेल एनिमियाको समस्या न्यूनीकरणका उपाय, रगत अभाव, महँगी न्याय सम्पादनमा ढिलासुस्ती र परम्परागत रूपमा गलत मान्यताका आधारमा विकसित भएका कतिपय कुरालाई अन्त्यका निम्ति विद्यार्थी आन्दोलन जुरुक्कै उठ्नुपर्ने उनको भनाइरहेको छ। आज हामीलाई रगतको अभाव भएको छ अनि रगतभित्र कुन चिजको कति मात्रा छ त्यो छुटाउनु पर्ने स्थिति छ। कतिपय ब्लड ग्रुपहरू हामीले प्राप्त गर्न नसक्ने स्थिति बनेको छ। यो पनि विद्यार्थी आन्दोलनको सामाजिक विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। यस्ता कयौं विषयहरू छन् भन्दै उनले भने। नेपाली बजारमा सुनको भाउ फेरि बढ्न थालेको छ। सोमबार तोलामा 500 रुपैयाँले, मंगलबार 5300 रुपैयाँले बढेको सुनको मूल्य आज भने थप 1700 रुपैयाँले मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1700ले बढेर तोलाको 1,91,600 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन तोलाको 1,89,900 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको भाउ भने आज स्थिर छ। हिजो र आज चाँदीको भाउ तोलाको 1965 रुपैयाँमा कारोबार भइरहेको छ। स्वास्थ्य बीमाको नवीकरण पेमेन्ट वालेट र कनेक्ट आइपिएस जस्ता सेवा प्रदायकबाट गर्न सकिने भएको छ। स्वास्थ्य बीमा बोर्डले हालै यस्तो व्यवस्था गरेको कार्यकारी निर्देशक डाक्टर रघुराज काफ्लेले बताए। नागरिक एप मार्फत लिङ्क गरेर यसरी अनलाइन नवीकरणको व्यवस्था गरिएको हो। अब मोबाइलबाटै सजिलै नवीकरण गर्न सकिने भएपछि सेवाग्राहीलाई सहजता हुने विश्वास बोर्डले गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले हालै स्वास्थ्य बीमाको सुधार मार्फत नागरिकहरूलाई सहज सेवा दिन प्रयास गरिरहेका छन्, जसका लागि आफू बसेको ठाउँबाट सेवा लिन सकिने तथा दर्ता गरेको 3 महिनाबाट 1 महिनाभित्रै सेवा लिन सकिने गरी मन्त्री पौडेलको प्रस्ताव मन्त्री परिषद बैठकमा निर्णय भएर कार्यान्वयनमा आएको छ। अनलाइन नवीकरण विगतमा नै निर्णय भए पनि अभ्यासमा आएको थिएन। अब नागरिकले तत्काल सेवाबाट नवीकरण गर्न सक्ने सूचना अधिकारी विकेश मल्लले जानकारी दिएका छन्। हाल एजेन्ट मार्फत मात्र बीमा नवीकरण गरिने व्यवस्था छ। यसले चाहेको समयमा तत्काल नवीकरण गर्न चाहनेलाई समस्या छ। यही समस्या हटेर नवीकरण दर वृद्धि हुने अपेक्षा गरेको बोर्डले जनाएको छ। भारत प्रशासित कश्मीरमा अज्ञात विमान दुर्घटनाग्रस्त भएको पाइएको छ। एक प्रत्यक्षदर्शी र स्थायी सरकारी अधिकारीका अनुसार भारत प्रशासित कश्मीरमा अज्ञात विमान दुर्घटनाग्रस्त भएको छ। भारत प्रशासित कश्मीरको मुख्य सहर श्रीनगरबाट 19 किलोमिटर दक्षिण पूर्वमा अवस्थित बुयान गाउँमा दुर्घटनाग्रस्त भएको थियो। श्रीनगरको अग्निसेवा मुख्यालयका एक ड्युटी अधिकारीका अनुसार बुयानको एक स्कुलमा भवनमा लडाकु विमान दुर्घटनाग्रस्त भएको थियो। एएफसी समाचार एजेन्सीले प्रकाशित तस्बिरहरूमा बुयानमा रातो इँटाको वनको छेउमा रहेको खेतमा विमानको भग्नावशेष देखिएको उल्लेख गरिएको छ भने भग्नावशेषको तस्बिरबाट विमान कसको हो भन्ने कुरा तुरन्तै स्पष्ट भइसकेको छैन। श्रीनगरका स्थानीयहरूले बुधबार बिहान भारतले पाकिस्तान विरुद्ध हवाई आक्रमण गरिरहेको बताएको समयमा ठूलो विस्फोट सुनेका थिए। गैराती भारतले पाकिस्तान विरुद्ध हवाई आक्रमण गरेपछि पाकिस्तानले आफ्ना धेरै नागरिकहरूको मृत्यु भएको र 35 जना भन्दा बढी घाइते भएको बताएको छ। त्यस्तै पाकिस्तानको गोलीबारीमा 3 भारतीय नागरिकको मृत्यु भएको समेत बताएको छ। यद्यपि यसबारेमा थप अपडेट आउनु भने बाँकी नै छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।